छैन है, गाई मात्रै हो।
छैन, गाई पनि।
ल ठिक छ, त्यसो भने।
यताउता क्यामेरा लुकाउँदै।
छैनन्, होइन? वडामा बस्ने, वडामा नेता।
बाटो नजिकै त्यो मल बहिजाने भयो बाटो।
जिरी हो, जिरी हो।
अझै भयो, यो परानीले बास पाउँदैन।
कान्छी छ। यो यिनी होइन? यहाँभन्दा माथिल्लो चाहिँ अलिकति पनि दुध त दिन्छ भैँसीले। भैँसी छैन? भैँसी त छ। यिनीहरू यहीँका हुन्? त्यो केटो हो। पहिलेदेखि के गरेर बसिरहेको त?
पहिला अनि अलिअलि गाई बेचेर हामी बस्ने।
क्या? कमाउनु लाग्यो?
चिन्या रहेछ।
चिन्या हुन् भन्छ। यो चिनेकै रहेछ ढोकर।
बाबा सँगसँगै।
कुरा हुन्छ फेरि। कहीँ गफ गर्दै थिएँ। त्यो आयो, त्यो आयो, त्यो साह्रै छोरा।
यो जिम लगाएको छ।
साह्रै छोरा। बोलेपछि गर्ने हो नि। यार, आफ्नो ठाउँको मान्छेसँग चिनजान हुँदैन यार। चौतारी।
नरबहादुर हो नि।
हजुर।
हिजो
घर हो।
माथि डाँडा।
मैले
छ कि नै अब?
सुकाएको छैन भने मागिल्याउनु के गर्नु?
कोही नै।
भने अनि आउनुहोस्, तपाईँ आफ्नै बारेकोटको मान्छे हुनुहोस्, आउनुहोस् प्लिज, बस्नुहोस्। नाइ, म बस्दिनँ, आउनुहोस्, बस्दै बस्दिनँ। त्यहीँनिर हो नि त मेरो भने यार, बस्दिनँ। केटी हो तिमी?
आन्टी भन्नु, आन्टी दिन्छु।
हँ?
चप्पल राखेको छ।
मेरो यहीँ हो, होइन? म यहाँ धेरै देख्दिनँ, कहिले काहीँ बदमास रहेछ नि। दुध त गर्न लगाइदिन आउँदा पनि त्यही पनि दुध दही केही पनि पाइएन।
किन होला घर त
घरले पाउँछ भने कसले भन्यो घरले पाउँछ भनेर?
तपाईँको घर कहाँ हो?
मेरो घर को हो?
त्यो
पर्दा त किन्छु के अरे किन खरानी बस्छ कि बहिनी त्यो परिवारसँग छोरा आउनु
उसको बहिनी जुलाम। जुलाम जुलाम।
जिलाम अर्को कमललाई भाले खुवाउँछु, कमललाई भाले खुवाउँछु भन्नेवाला छ मान्छे। गोठ त्योभन्दा पर पनि छैन होइन? हेर हामी यहीँ बस्यो भने गरिब तिम्रो घर खुब मजा आउँछ कि होइन, खुब मजा आउँछ। मैले निर्णय के गरिदियो भने सरकार यहीँको पालिकाको जग्गा बारेकोटको सबैको अहिले चाहिँ त्यो पनि एउटा स्लिप भयो।
ए
एक सेकेन्ड छोड्यो कि त्यो।
हो त्यो त्यहीँ गएर सोध्ने हो मैले। यहाँ आएर भन्ने मान्छे नदिउँ, पहिला जस्तो फेरि आफ्नो आफ्नो ढङ्गले बस्छन् बर्खा भन्दा म राम्रो जग्गा किन्छु त, उसलाई दिने पैसाले त अर्को ठाउँ राम्रो किन्न सकिन्छ त, यति उकालो किन काट्ने तलबाट होइन?
हो त्यो त सही हो।
यहाँ जस्तो तपाईँको चाहिँ नि साँच्चीकै खानै नपुग्ने यहाँ आइकन खान लाग्यो भने कि यहाँ देऊ कि अन्त कहीँ देऊ भन्नुलाई जग्गा होइन। त्यही त मैले भनेको तर अघि हामी कसकोमा बसेको छौँ नि?
त्यो उस
कति वर्ष जति भयो? कति वर्ष जति भयो? 15-20 हुनु पर्छ है। तपाईँ बुझ्दा आउँदा राम्रो हुन्छ।
बुवा भन्दा पनि हजुर।
यो कसको हो?
खै
यो तर अरूले गरिहाल्छ नि, विरोध गर्छ, हामीलाई पनि गाह्रो हुन्छ होइन। जग्गा ठिक हो, ठिक हो।
त्यही हो भनौँ न।
उहाँले त है चार्जर।
घरै छु हामी।
नै माइत बसिरहेको छ, घर कब्जा गर्नु पऱ्यो नि छोराछोरीले।
घरै बस्छु म, बस्दिनँ माइत।
हो घरै बस्नु। सासु ससुरा को हुन्? ठिक छ,
सासु
सासु को हुन्?
पहिला थाहै भएन, पहिला इन्डियातिर 2-3 वर्ष बस्यो, 3-4 वर्ष आएर एकचोटि हाले हो, त्यहाँबाट मिली खाने।
अनि के गर्न आएछ तिमीहरू?
भाइ तिमी
सर घुम्न हेर्न आया हौँ क्या? ए बाबु लिन आया हौँ त्यो।
तिमीहरू त घुम्न आयो ठिक। ए त्यत्रो धेरै धेरै नहाल्नु के, त्यसैलाई बाँड्नु दुई ठाउँमा है।
बस्नु माछा
त्यहाँ राखौँ, त्यहाँ बस्छ त केटा बाहिर बाहिर। त्यो यता ल्याऊ।
हाम्रो घर पनि आइजानु होला कहिले।
हो यसरी तिम्रो हातको खायो भने राम्रै हुन्छ। ल है, तिम्रो हात हाल्छन् तिमीले।
बुवा टन्नै नै नै बुवा
मलाई मेरो ससुरालीमा भित्र बस्न दिएनन्, बिहान पनि को जाने हो अब? दुईवटी पनि पठाएपछि वहीँ रहिजालिन्।
हामी त जाँदैन, हामी पठाएर जाँदैन, खुट्टा दुख्या। आफू रुन नहाँस्नु भएको कहिले नै भइकन।
ए खाइकन सिद्धै भन्ने होला,
तपाईँहरू भोलि जानुहुन्छ घर?
जान्न म मात्र जान्छु।
हामी धेरै दिन
ऊ
तिमीहरूभन्दा राम्रो राम्री माथि पाटन चरेकी मान्छेहरू हुन्छन् के चिन्ता गर्छौ तिमीहरू?
हेलो गर।
के ठोक्यो रे यार, बिजहरू कति रहेछ? खोइ कति वर्ष भयो? 15-16 वर्ष अगाडि भयो म गएको छु। छाता ल्याऊ बाबु। ल्याऊ। किनभने
आउँदैछु अहिले, आउँला पक्नु पछि।
यहाँ पनि त त्यति थियो म बसेको त्यति माथिबाट पाल फाल्नेको मजा आउँछ।
उता जाँदा तिमी किन?
त्यो गोबर हाल्छ है।
के
हाम्रो गाउनु गर्नु भागला।
तल्लोमा कहाँ आउने?
अरुण अरुण धोएपछि घरबाट गर्नु जलाउला भने बड्डा मतलब ठडायो।
क्या नारी खाइन्छ अरे?
नारी खान्छ भन्छ। उता बोरी बाल्ने उता हाल्यो उता।